भरखरै डुङ्गा पल्टिँदा 43 आप्रवासीको मृत्यु, 84 जना जीवितको उद्धार, यसबारे पुरा जानकारी। जापानमा भारी वर्षापछि आएको बाढीले 10 घर बगायो, 20 जना बेपत्ता, यसबारे पुरा जानकारी। पृथ्वी राजमार्गमा 5 गाडी पुरिए, सवार 2 जनाको ज्यान गयो, यसबारे पुरा जानकारी सब आजकै भिडियोमा। गोर्खामा घरसँगै पुरिए दम्पति, यसबारे पुरा खबर। बगाएका व्यक्तिको उद्धारपछि मृत्यु। सप्तरीमा 500 भन्दा बढी घर डुबानमा, यसबारे पुरा जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। दैनिक जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोलाई सानो लाइक गरी सक्दो सेयर गर्नुहोला। त्यसैगरी अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको पुरा समाचारबाट सुरु गरौँ। टुनिसिया नजिकै रहेको मध्यसागरमा ढुङ्गा डुब्दा 43 आप्रवासीको मृत्यु भएको छ। इजिप्ट, सुडान र बङ्गलादेशका नागरिकहरू चढेको उक्त जहाज लिबियाबाट इटालीबाट इटाली जाँदै गर्दा मध्यसागरमा डुबेको अधिकारीहरूले बताएका छन्। डुबानमा परेको डुङ्गाबाट 84 जनाको जीवितै उद्धार गरिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले बताएको छ। जहाजको इन्जिनमा समस्या आएपछि डुङ्गा डुबानमा परेको बताइएको छ। डुङ्गामा पल्टिएको क्षेत्र युरोप र अफ्रिका बीचको भागमा अवस्थित रहेको छ। अफ्रिका र मध्यपूर्वमा प्रायःजसो नागरिकहरू गरिब र उद्धारका युद्धका कारण सो बाटो हुँदै युरोप पुग्ने गरेका छन्। यो क्षेत्रमा यसअघि पनि डुङ्गा दुर्घटना हुने गरेको थियो। दर्शकवृन्द, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मध्य जापानको सिजुको जिल्लामा शुक्रबार रातिदेखि आएको भारी वर्षा र त्यसपछि आएको बाढीमा कम्तीमा 20 जना मानिस हराएका छन्। सिजुको जिल्लाको आतामी भन्ने गाउँमा अविरल वर्षापछि आएको बाढीले त्यहाँका कम्तीमा पनि 10वटा घर बगाएको र ती घरमा रहेका 20 जना नागरिक हराएको बताएको छ। शनिबार बिहानदेखि हराएका उनीहरूको खोजी कार्य जारी रहे पनि उनीहरू अहिलेसम्म भेटिएका छैनन्। उक्त गाउँघरका 10 घर अविरल वर्षापछि आएको बाढीले बगाएर लगेको छ। सोही बाढीमा परेर ती 20 जना व्यक्ति हराएका उक्त जिल्लाका एक अधिकारीले जानकारी दिएका छन्। सो जिल्लाका एकजना प्रहरी अधिकारीले हराएका ती व्यक्तिहरूको खोजी जारी गरेको तर उनीहरू नभेटिएको भन्दै उनीहरू अब भेटिने सम्भावना निकै कम रहेको बताएका छन्। सो क्षेत्रमा केही दिन यतादेखि भारी वर्षामा भइरहेको छ। उक्त वर्षाका कारण यहाँका अरू गाउँहरूमा पनि असर गरिरहेको छ। दर्शकवृन्द, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। निरन्तर वर्षाका कारण पहाडमा पहिरो बढेको छ भने तराई क्षेत्रमा बाढी डुबानको चपेटोमा परेको छ। पहिरोमा परेर धादिङ र गोर्खामा 5 जनाको मृत्यु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोरुङ 10 जवाङ खोलामा पहिरोले गाडी पुरिँदा 2 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। काठमाडौँबाट मुगलिङतर्फ जाँदै गरेको ना 8 ख 4540 नम्बरको ट्रकमा सवार चितवनको राप्ती नगरपालिका 6 का अन्दाजी 18 वर्षीय बिरबल चेपाङ र चितवनबाट काठमाडौँ जाँदै गरेको ना 7 ख 320 नम्बरको कन्टेनरमा सवार भारतीय 43 वर्षीय सोनी देवीको मृत्यु भएको गुजरात स्थित इलाका प्रहरीका नायब उपनिरीक्षक युवराज खड्काले बताएका छन्। प्रहरीले पुरिँदा ना 8 ख 4540 नम्बरको ट्रकमा सवार चितवनको राप्ती नगरपालिका 6 का 40 वर्षीय हरिबहादुर चेपाङ, चितवन भण्डारका 36 वर्षीय सुदीप चेपाङ घाइते भएका छन्। घाइते भएको चितवनमा उपचार भइरहेको ना 7 ख 320 नम्बरको कन्टेनरमा सवार भारतकी 55 वर्षीय राकेश कुमार, 7 वर्षीय शम्भु कुमार, 27 वर्षीय सन्देश कुमार र 25 वर्षीय राजु कुमार घाइते भएका छन्। उनीहरूको पोखराको गण्डकी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै धादिङमा पृथ्वी राजमार्ग स्थित महेश खोलाले थाक्रे 2 सिमले र वडा नम्बर 11 जोड्ने निर्माणाधीन पक्की पुल भाँचेको छ। उता सप्तरीको विभिन्न पालिकामा गरी 500 भन्दा बढी घर डुबानमा परेका छन्। हनुमान नगर कङ्कालीन नगरपालिकामा सप्तकोशी नदीको सिपेजको पानी र वर्षाको पानीको निकास नहुँदा 300 भन्दा बढी घर डुबानमा परेका छन्। हनुमान नगर कलङ्की 9, 10, 11 र 12का करिब 300 डुबान परेको नगर प्रमुख शैलेश्वर कुमार शाहले जानकारी दिएका छन्। निरन्तरको वर्षाका कारण सप्तकोशीमा जलस्तर बढेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार शनिबार बिहानदेखि बेलुकीसम्म प्रति सेकेन्ड 2 लाख क्युसेकभन्दा बढीका दरले कोशी ब्यारेजबाट बहाव बढिरहेको छ। ब्यारेजका 29वटा ढोका खोलिएका छन्। सप्तकोशीमा बहाव उच्च हुँदै गएपछि हनुमान कलङ्की 13 गोबरगाडा बस्ती जोखिममा परेको छ। गोबरगाडा सप्तकोशीको नदीको बीचमा रहेको बस्ती हो। गोबरगाडाका वडा अध्यक्ष बिन्देश्वर यादवका अनुसार उक्त बस्तीमा महिला बालबालिका समेत गरी 500 जना रहेका छन्। कोशीमा पनि बढेसँगै आफूहरू असुरक्षित भएको उनले बताए। त्यसका स्थानीयले भने अझै पनि घर छोड्न मानेका छैनन्। हरेक बर्खामा गोबरगाडामा सप्तकोशीको पानी पस्ने गरेको छ। प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले गोबरगाडा अहिलेसम्म सुरक्षित रहेको र खतराको अवस्था आए स्थानीयलाई उद्धार गर्ने बताएका छन्। यसैबीच त्रियुगा, महाटेग्रा, गङ्गाजाली, सतरा पतरा नदीको पानी बस्तीमा पस्दा सप्तरीको सप्तकोशी नगरपालिका 1, 2, 3, 4 का करिब 200 घर डुबानमा परेको नगर प्रमुख उत्तम गौतमले बताएका छन्। तिर्गु र टेग्ना नदीले वडा नम्बर 2 सिद्धपुर र वडा नम्बर 3 को सखुवाबानीमा तटबन्ध कटान गरिरहेको गौतमले बताएका छन्। बलवान बिहुल अध्यक्ष आनन्द गोइका अनुसार बलवान नदीको वडा नम्बर 2 र 4 मा कटान गरिरहेको छ। यता डाक्नेश्वरी नगरपालिका 6 कटैयामा खट्क खलालले तटबन्ध काट्न सुरु गरेको नगर प्रमुख शिवनारायण शाहले जानकारी दिएका छन्। यस्तै लगातारको वर्षाले रौतहटका विभिन्न स्थानमा 3 घर भत्किएका छन्। लालबकैया, बागमती र साझा नदीमा आएको बाढीले शनिबार सदरमुकाम गरौला लगायतका क्षेत्र डुबान परेका छन्। दुर्गावती गाउँपालिका 5 गडौवाका सञ्चारकर्मी गिरी र राजपुर नगरपालिका 3 का बालुवाका शेख अबु मोहम्मद र यमुना माई गाउँपालिका 2 का भेडियाका आनन्दी ठाकुरको घर भत्किएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। धनु स्थित कमला नदीको बाढीले तटीय क्षेत्रमा पनि डुबानको खतरा बढेर गएको छ। 5 दिन यता 30 भन्दा बढी खेत कटान गर्दै जलस्तर छेउछाउमा आइपुगेको छ। 100 मिटर भन्दा बढी उब्जाउ जग्गा कटन गरी बाँध नजिकै आएको बाढीले बस्ती बगाउला कि भन्ने त्रास स्थानीयमा परेको छ। उता शुक्रबार राति र शनिबार बिहानको भारी वीरगञ्ज महानगरपालिका अधिकांश वडा नम्बर जलगमन भएका छन्। यता पहिरोले मकवानपुरका 3 पालिकाका 12 घर पुरिएका छन्। यता नगरपालिका 5 राक्सिङ र कौलास गाउँपालिका 4 र 3 गरी एक दर्जन घर भत्किएका छन्। बाढीले शनिबार दिउँसो उदयपुरको चपौडियागढी नगरपालिका 5 सिबाई स्थित त्रियुगा नदीमा बनाउँदै गरेको पक्की पुल भत्किएको छ। पुल भत्किएर एउटा स्मान नदीमा झरेको छ भने अर्को ढल्किएको छ। निर्माणको अन्तरिम चरण पुगेको पुलको 2 स्थानमा क्षति हुँदा समस्या आएको साता यता मात्र सर्वसाधारणलाई पैदल यात्रा अनुमति दिएको पुल भत्किँदा एक स्थान घाइते भएका छन्। चौदण्डी नगरपालिका 5 सिबाईका 48 वर्षीय खतरा मैया घाइते भएका इलाका प्रहरी बेलटारले जनाएको छ। उनको अनुहार र खुट्टामा चोट लागेको छ। मैया पैदल यात्रा गरेर बेलटारबाट घर जाँदै गर्दा पुलको इस्लाम नदीमा झरेको थियो। 2072 को भूकम्पले घर भत्काएको थियो। गत माघमा नयाँ घर बनाएर वृद्ध दम्पति सरेकी थिइन्। वर्षायाममा सुरु भएदेखि नै 80 वर्ष रमण्ड पाण्डे पहिरोमा आएर केही हुने हो कि भन्ने चिन्ता जनाइरहेको थियो। 70 वर्षीय श्रीमती नन्दु कुमारी साथमै थिइन्। पाण्डेले एक साता अघि मात्रै घर बनाएको अन्तिम किस्ता निकासीका लागि पहल गरिदिन छिमेकी विनोद पाण्डेलाई आग्रह गरेका थिए। भूकम्पको घरको तेर्सो किस्ताको पर्खाइमा हुनुहुन्थ्यो। स्थानीय विवादले भने किस्ता लिन नपाउँदै त्यही घरले पुरिएर उहाँहरूको मृत्यु भएको थियो। भूकम्पले घर भत्किएपछि झन्डै 5.5 लाख रुपैयाँ खर्च बनाएको नयाँ घरमै सिरान्चोक गाउँपालिका 7 उपल्लो गोहेराका पाण्डे दम्पतिको पुरिएर मृत्यु भएको थियो। दुवैजना घरमा सुतिरहेको अवस्थामा शुक्रबार मध्यराति माथिबाट आएको पहिरोले घर पुरिँदा उनीहरूको मृत्यु भएको थियो। मध्यरातदेखि लेदो झरेर अवरुद्ध राजमार्ग शनिबार दिउँसो 2:45 बजेबाट मात्रै एकतर्फी सञ्चालनमा आएको गाउँपालिका अध्यक्ष दलबहादुर डिपी लामाले जानकारी दिएका छन्। राजमार्ग हुँदै बग्ने मस्ती खोलामा वर्षासँगै जलस्तर बढेपछि प्रत्येक वर्ष यातायात अवरुद्ध हुँदै आएको छ। नौबुद्ध 5 स्थित लास्टाकोटमा पशुपति रोडका ढुङ्गा उद्योग खानी र मनोकामना एग्रिट प्राली कन्सर्टले राजमार्ग छेउमा थुपारेको धुलो डस्ट पानीले बगाएर राजमार्ग थुपिँदा यातायात सेवा नै अवरुद्ध हुने गरेको छ। यसैका कारण शनिबार पनि साना सवारी साधन लास्कोटमा रोकिएर खोला मिचेर सञ्चालनमा रहेका खानी तथा क्रसले थुपारेको धुलोका कारण खोलामा जलस्तर बढेको छ भने बहाव परिवर्तन हुँदा राजमार्गका जोखिम रहेका छन्। खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। पशुपति ढुङ्गा रोड उद्योग कारण दच्चा खोला स्थित 1 नम्बर पुल जोखिम परेको छ। खोलाको सिमाना मिचेर धुलो थुपारिएका कारण पुलमा प्रत्यक्ष असर परेको हो। सञ्चालकले भने मापदण्ड अनुसारकै काम गरिरहेको बताउँछन्। रोसी 8 स्थित नाङ्सा रोडाढुङ्गा उद्योग, मङ्गल रोडाढुङ्गा उद्योग र गौरीशङ्कर रोडा उद्योगले थुपारेको धुलोको कारण पनि बीपी राजमार्गमा यात्रा गर्न जोखिम बढेको छ। 2070देखि बेनी विकरण सञ्चालन भइरहेका क्रस उद्योगहरूबाट स्थानीय तहले राजस्व भने उठाइरहेका छन्। दर्शकबिन, दिउँसो अपराह्नको समाचार यति नै। तपाईँहरूमाझ फेरि पनि पुनः यस्तै खबरका साथ उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँ माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।